बन्नु होइन मात्र विकास हो र विकास होइन नि त।
अँ।
दमकमा हेर्नुहोस् तपाईँ 30 वर्षबाट 40 वर्षबाट जसले मोहाली गर्दै आउनुभएको थियो नि, उहाँहरूको अराजकता देख्नु भएको छ।
हजुर। हजुर।
हामीलाई नर्मल एउटा अपरेसन गर्नु पऱ्यो भने विराटनगर जानुपर्छ, अस्पताल कहीँ छ देख्नु भएको छ?
उहुँ।
एउटा आम्दा छ यहाँ, लाइफ लाइन सबै प्राइभेट हुन्। हामीलाई चाहिएको परिवर्तन।
हजुर।
तपाईँले पोहोर हेर्नुभयो, तपाईँले पोहोर हेर्नुभयो नि, तपाईँले पोहोर हेर्नु भएन, 20,000 रुपियाँ,
ग्यास्ट्रिकको
अँ।
केवल 20,000 रुपियाँ तिर्न नसकेर नोबेलको माथिबाट छतमा हाम फालेर मर्नुभयो होइन।
हजुर। अँ।
त्यो अवस्था नहोस् देशमा।
अँ।
किन हामीले कुनै दिन झन्डा बोकेर हिँडेका हौँ, पार्टीका पनि हो, पार्टीका पनि हौँ, म कुनै पार्टीको होइन आजसम्म, स्वतन्त्र हुँ म।
अँ। अँ। हजुर।
तर पनि अब युवा 35-36 वर्षको युवाले पक्कै पनि देश बनाउँछन् भन्ने एउटा युवाको आक्रोश पक्का बनाउँछन्,
अँ। युवाहरूले बनाउँछन् देश,
बनाउने नै युवाले हो नि।
बनाउने हो, बनाउँछन्, बनाउँछन्।
जेनजीहरूले बनाउँछन्।
बुढाहरूले ज्ञान दिने, युवाहरूले देश बनाउने हो।
हजुर। हजुर।
त्यही हो गर्ने भनेको।
कुनै शङ्का छैन क्या यसमा।
अँ।
आफू उठेर हिँड्न सक्दैन त्यस्तो मान्छेले देश बनाउँछ होइन?
झापाका नवयुवाहरू, जेनजीहरू, तपाईँका छोरा पुस्ताहरू तयार छन् परिवर्तनको लागि।
अहिले ओलीबाले भ्यू टावर विकास भन्नुभएको छ नि, यो जनता एउटा साधारण जनताले उपचार गर्न नपाएर छटपटिएर मर्नु परेको छ।
एउटा मान्छेलाई यसरी पक्रेर उठाएर त चाहिँ प्रधानमन्त्री खाइदिए भन्ने
हजुर।
त्यो भ्यू टावरको सट्टा एउटा हस्पिटल बनाइदिएको भएदेखि साधारण जनताले पनि प्रत्यक्ष लाभ लिन पाउँथे नि त।
हजुर। हो।
यो कुरो चाहिँ ओलीबाले किन बुझ्नु भएन?
हो। हो।
खालि कमिसन, कहाँबाट पैसा आउँछ, कसरी घुस खान पाइन्छ भन्ने उहाँहरूको सोच नै त्यति मात्रै रह्यो।
हो।
जनतासँग उहाँहरूको प्रत्यक्ष सरोकार भएन। त्यसैले आज ओलीबालाई बाई बाई भन्दै जनता
जनता जुटे जनसागर भन्थे, त्यही रहेछ होइन? अब झापाका जनताहरू जुटिसकेपछि
जनताले चाह्यो भने जे पनि हुन्छ, जे पनि हुन्छ, झापाबाटै हुन्छ, हुने नै झापाबाट हो त।
ओलीबाले यो क्षेत्रलाई मैले गोठमा पारेका भेडा हुने, मैले यसो भन्दा यसै हुन्छ भन्ने सम्झिनु भएको थियो।
जनताले बुझेका छन् क्या।
त्यो मनस्थिति उहाँको आजबाट तोडियो।
अब यसो गर्नुपर्छ, जे जस्तो भए नि श्रद्धेय नेताहरूलाई सम्मान गरौँ, हाम्रा अग्रजहरूलाई सम्मान गरौँ, नयाँहरूलाई स्वागत गरौँ, होइन र?
होइन, यो एकदम सही कुरा हो। उहाँहरूले जति गल्ती गर्नुभयो, अब हामी फेरि उहाँहरूलाई दोषेर होइन उहाँहरूलाई गर्नु हाम्रो त्यो मूर्खता हो।
हो। हजुर।
त्यसले गर्दा उहाँ बुढाहरूलाई हामी स्वागत गरौँ, एउटा सम्मान गरेर सुरक्षित ठाउँमा राखौँ। युवा देश युवालाई जिम्मा लगाउँ, युवाले परिवर्तनको खाका कोर्छन्, देश अवश्य बन्नेछ। यो चाहिँ ढुक्क भयो।
एकदमै। अब फेरि झापामा मात्र होइन त, देशका धेरै ठाउँमा अग्रपङ्क्तिमा अहिले मतगणना भइरहँदा रासोपा अगाडि आइरहेको छ नयाँ पार्टी। यो के को सङ्केत हो यो सर? यो के हो यो?
यो त परिवर्तनको सङ्केत हो। दुई तिहाई त कन्फर्म होला जस्तो भइसक्यो यहाँ यही रसेर नि।
भनेको केटाहरूले दुई तिहाई पड्काउँछन् क्या?
अब बुढाहरूलाई 70 काटेका बुढाहरूलाई
बहुमत त्यसै छ।
हजुर।
घरमा बसी बसी वृद्ध भत्ता खुवाउने, युवाहरूले चाहिँ देश चलाउने हो।
हजुर।
अब भत्ता खाने अब 75 वर्षको मान्छेले देश चलाउँछ त।
आम सारा।